अहिले म भर्खरै ब्रिगेड अफ गोर्खास 2026 नेपाल कपमा आएको छु। यो इन्ट्री हो यो। अहिले यता हेर्छ भनेदेखिलाई हाम्रो सबै साहबहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ है, उहाँले चाहिँ मलाई दिनुभयो। साहबहरू, thank you साहब। ल। अहिले यहाँ स्टलहरू छ यो। ल, अहिले हाम्रो यहाँ मेजरहरू हुनुहुन्छ, हाम्रो क्याप्टेन ग्यारी, हाम्रो मेजर नर्काजी साहब, मेजर के के आले साहब, पहिलाको एकदमै फुटबल खेलाडीहरू हुनुहुन्छ उहाँहरू। र नयाँ क्युजी सिङ्गलको भाइहरू पनि भर्खरै आएको छ। बुद्ध मर्गेजको हाम्रो प्रोपाइटर हुनुहुन्छ।
हजुर, नमस्ते हजुर।
नमस्ते। अहिले हाम्रो मर्गेजहरू छ यहाँ सबै, सनसाइन मर्गेज। अहिले म भर्खरै यहाँ स्टलमा आएको छु। यहाँ विभिन्न किसिमको मिलिटरी ब्याजहरू पाइन्छ यहाँ। नमस्ते, नमस्ते। आराम हुन्छ?
ठिकै छ, ठिकै छ।
आज नेपाल कप हेर्न आउनुभएको?
हजुर, हजुर।
ए, पहिलाको तपाईँहरूको पाला र अहिलेको पालामा कस्तो फरक छ यहाँ नेपाल कप?
पहिला त धेरै मान्छे हुन्थ्यो बाबु, अहिले चाहिँ अलिक कम्ती देखिन्छ।
पहिला पहिला त पल्टनमै हुन्थ्यो र पो होइन?
पहिला पहिला त 8वटा पल्टन थियो, खुब रमाइलो हुन्थ्यो।
जस अहिले चाहिँ अब यहाँ फेरि यता इन्भाइटेड मात्रै आउँछ हामी होइन?
जे होस् अब अहिले ठिकै छ, राम्रो भन्दैछ, दिनभरि रमाइलो भएछ।
हजुर, thank you very much. Thank you, thank you.
नमस्ते बाबु।
हजुर, ल अहिले यहाँ हाम्रो जति पनि यो पुरा के अरे सोभिनियरहरू, त्यसपछि यो विभिन्न आइटमहरू पाउँछ।
नमस्ते।
नमस्ते, नमस्ते हजुर, नमस्ते।
ए सेकेन्ड चियाओ।
या या
चियाओ। Hi, hello.
Hello hello hello, नमस्ते नमस्ते नमस्ते। अहिले हामी म भर्खरै लकी ड्रागनमा आइपुगेको छु। लकी ड्रागन म यहाँ आउँदैछ है। ल हेलो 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 हेलो, नमस्ते नमस्ते नमस्ते। लकी ड्रागन ए एकदमै। ल ल, अहिले यो आर्मीको स्टल हो, यो स्टल हो यो।
होइन, यो चाहिँ यस्तो, यो चाहिँ अलवेज चाहिँ ट्राइपोडमा बोक्दैन, यो चाहिँ निकालेर यो युनिट मात्रै बोक्नु मिल्छ क्या, पोर्टेबिलिटीको लागि। सेम त्यो पनि निकाल्यो, त्यो पनि। यो चाहिँ यसरी।
अहिले हाम्रो 6 इयरको चाहिँ हाम्रो पूर्व के अरे नेपाल कपको किपर हुनुहुन्छ उहाँ शान्ता गुरुङजी, शान्ता कुमार गुरुङजी। र उहाँ चाहिँ अहिले तमुदीको ट्रेल वर्करको पनि अब संयोजक हुनुहुन्छ। उहाँसँग आज नेपाल कपमा भेट भयो। अनि यता हाम्रो टिके दाई हुनुहुन्छ, अब तर्कजङ दाई, अनि यता हाम्रो साहब हुनुहुन्छ। ल तपाईँहरू सबैलाई स्वागत छ मेरो गोर्खा मिडियामा। अनि आज कतिखेर आउनुभयो त्यो?
भर्खरै आउँदैछु, भर्खरै आउँदैछु।
भर्खर आउँदैछ।
अनि सबै ठिकै हुन्छ।
एकदम ठिक छ।
ल धन्यवाद।
ल, thank you, thank you.
अहिले यो आर्टिलरी हो यो।
एउटा मिसाइल फायर गर्छु।
हाम्रो एउटा भाइ हुनुहुन्छ, यो केजी भनेको के हो भाइ?
हाम्रो नयाँ रेजिमेन्ट किङ्स गोर्खा आर्टिलरीको त्यसको बारेमा।
केस गरेर आर्टिलरी। अनि यो गनको बारेमा पनि भनिदिनुहोस् न थोरै।
यो चाहिँ लाइट गन भन्छ, L118 light gun, 105 mmको क्यालिबरको हो।
हजुर
जस अहिलेको हालमा भन्नुपर्दा चाहिँ किङ्स गोर्खा आर्टिलरीले चाहिँ चलाउने प्राइमरी वेपन सिस्टम भनौँ न, हामीले चलाउने चाहिँ आर्टिलरीको वेपन सिस्टममा चाहिँ हामीले यो युज गर्दैछौँ।
हजुर। यो चाहिँ हामीले के अरे गाडीमा पनि लगाउन मिल्छ कि के गर्छ तपाईँले?
हजुर हजुर, गाडीमा टो गरेर पछाडिबाट टो गर्ने होइन, यो अगाडि यता साइडमा भएको जुन गाडी छ त्यसमा चाहिँ पछाडि टो गरेर अनि
हजुर, त्यसलाई के भन्छ? थ्री टर्न भन्छ कि के भन्छ?
पिन्च गियर भन्छ, पिन्च गियर 6x6 हुन्छ, छवटा टायर भएर चाहिँ 6x6 हुन्छ।
पिन्च गियर भन्छ। हजुर हजुर।
अर्को चाहिँ 4x4 भन्ने चाहिँ डिफ्रेन्ट हुन्छ, दुइटै गाडीले लिन मिल्छ, तर यसमा चाहिँ हामीले पछाडि मान्छे पनि हाल्न मिल्ने नभएकोमा चाहिँ अर्कोमा चाहिँ तपाईँको मान्छे राख्न मिल्दैन, तर गन चाहिँ ह्यान्डल।
यसको रेन्ज कति छ भाइ?
रेन्ज चाहिँ सो फार बाई the बुकमा चाहिँ 17.5 भन्छ, 75 किलोमिटर।
वा, उति लामो है।
हजुर,
यो इन्डाइरेक्ट फायर गर्छ होइन?
यसले चाहिँ दुइटै गर्छ, डाइरेक्ट पनि गर्छ, तर डाइरेक्ट फायरमा चाहिँ हामीले चाहिँ 2 किलोमिटरको इनसाइड 2 किलोमिटरको रेन्जसम्म हान्छ। इन्डाइरेक्ट चाहिँ तपाईँको चाहिँ जस अब डिपेन्ड अपन तपाईँको चार्ज अनि तपाईँको डिपेन्ड अपन तपाईँको के भन्छ अरे एलिभेसन बेरिङको आधारमा चाहिँ हामीले क्यालकुलेसन गरेर।
हजुर, यो एकुरेट ओपन होइन एकदमै।
हजुर, एकुरेटै भन्नुहुन्छ।
Thank you so much भाइ, thank you. अहिले म भर्खरै पिपलको स्टलमा आएको छु। यतातिर हाम्रो दुईजना भाइ हुनुहुन्छ। ल, यो पिपलको बारेमा थोरै भनिदिनुहोस् न।
दाजु नमस्कार, तपाईँलाई मिलन सर, हजुरलाई जहिले तहिले भेट्नु पाउँदा एकदम खुसी लाग्छ होइन। आज यो एभ्री इयर यो हुने नेपाल कपमा चाहिँ हामी अब पिपल पनि आउनु पाउँदा एकदम खुसी लाग्छ। अब ब्रिगेड अफ गोर्खाजलाई हामीले एउटा प्रिभिलेज, एउटा सहयोग गर्न पाइरहेछौँ पिपलले होइन। हाम्रो सर्भिस सेम उहाँबाट पनि हामीले धेरै लिइरहेछौँ। It's all about giving take को कुरो हो र यो त हाम्रो ठुलो अपर्च्युनिटी मौका हो। अनि अर्को कुरा चाहिँ thank you very much यो जुन आयोजक टिमहरू हुनुहुन्छ जहिले तहिले होइन, पिपल जहिले तहिले आभारी छ।
Thank you very much, thank you, thank you sir, thank you, thank you.
Medium हो यो, हेर्नु न यत्रो ठुलो छ, स्मल ठिक्क हुन्छ होला। स्मल र मिडियम।
अहिले म भर्खरै 4S कलेक्सनमा आएको छु। यहाँ चाहिँ हाम्रो दिदीबहिनीको लागि विभिन्न अब एउटा डिजाइनको स्वेटरहरू अनि यो के भन्छ यो सलहरू सबै पाउँदैछ।
माला, सल, ब्याग।
अनि यहाँ बहिनीसँग सोध्छु, बहिनी यो हजुरले अहिले समात्नु भयो स्वेटर, यो यसको प्राइस कति हो बहिनी?
यसको हाम्रो होलसेल मूल्यमा दिएको छु, धेरै सस्तोमा दाइ, 15 पाउन्ड मात्र है।
जस्ट 15 पाउन्ड।
हजुर दाइ, हजुर दाइ, हजुर एकदम यसको टच पनि एकदम राम्रो छ, सफ्ट छ दाइ।
वाउ, कति सस्तो है। खै यसो माथि हेर्नु न, वाउ कति राम्रो। ल,
हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 4S collection है दाइ।
4S collection. अनि तपाईँहरूको टिकटक पनि छ?
हजुर, टिकटक पनि छ, इन्स्टा पनि छ दाइ।
4S भन्नाले के हो त्यसको फुल फर्म?
एक्चुली 4S भनेको चाहिँ 4Sबाट चाहिँ मेरो यो दिदीको दोकान हो।
हजुर
मैले चाहिँ दिदीकोबाट सामानहरू उस गर्ने भएर दिदीले चाहिँ मलाई सबै सामानहरू उहाँकै प्रमोट गरिदिएको छु। We are just collaborating together दाइ।
हजुर। So if we buy more than के अरे पाँच छवटा के अरे, किनभने त्यो अलिकति सस्तो हुन्छ अझ होइन?
हजुर, होलसेलमा नि हुन्छ दाइ। हजुर, म डिस्काउन्टमा पनि दिन सक्छु। हजुर दाइ, अलिकता सस्तो दिनुहोस्।
अनि कस्तो कस्तो छ देखाउनुहोस् न।
हाम्रोमा कलरहरू चारवटा कलर छ दाइ योमा। एउटा यो ब्लू, अनि यो पिच, अनि अर्को चाहिँ रेड, अनि ग्रिन है दाइ।
हजुर,
तपाईँलाई धेरै होलसेल मूल्यमा नि पाउँछ दाइ, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई 4S कलेक्सनमा।
ओके। अनि त्यो ब्यागहरू पनि रहेछ होइन?
हजुर दाइ, यो एकदम भाइरल भएको ब्याग हो।
ओ यस यस।
इभन नेपालमा पनि कति भाइरल भएर लाइक हामीले त्यो पुऱ्याउनै नसकेको दाइ।
कति हो बहिनी यसको?
जस्ट 15 पाउन्ड।
15 पाउन्ड।
हजुर दाइ, यस्तो चाहिँ यस्तो पनि छ, चेनहरू पनि छ, यस्तो चेन छ।
वाउ, कति सस्तो।
You can do like sideways or you can just carry like this है दाइ।
ओके। अनि यो पल्सहरू पनि छ नि बहिनी, यो पल्सहरू भन्नु न।
हजुर दाइ, यो चाहिँ क्रिस्टलको माला, यो चाहिँ जेडको माला त्यो छ दाइ।
क्रिस्टल मल, यो पनि सुपथ मूल्यमा पाइन्छ।
हजुर दाइ, सुपर, एकदमै सुपर।
वाउ। अनि त्यो अर्को त्यो टाटन
ए अँ, यो चाहिँ एडिनबर्गको चाहिँ ल्याम्पुल original shawl. I'm just giving for 20 pound दाइ, भेरी चिप।
20 पाउन्ड।
हजुर दाइ,
वाउ, कति राम्रो। गर्दाखेरि तपाईँलाई के अरे कन्ट्याक्ट कसरी गर्ने त?
you can contact via TikTok, Instagram, or I can give you direct number.
टिकटकमा के छ नाम?
4S collection नै छ।
4S collection. अब मेरो पनि गोर्खा मिडिया छ।
हजुर दाइ, तपाईँलाई
मिलन तमु भन्ने। त्यसमा मलाई फलो गर्नुहोस्, म पनि तपाईँलाई अझै उ गरिदिन्छु है त। Thank you very much, thank you. दर्शकवृन्द, अहिले मसँग हुनुहुन्छ हाम्रो पिपल मर्गेजको केन्ट ब्रान्चको चाहिँ हाम्रो पिपल ग्रुपको चाहिँ हाम्रो म्यानेजर हुनुहुन्छ, हाम्रो मेरो एकदमै के भन्छ अरे हितैषी मेरो भाइ पनि हुनुहुन्छ।
तपाईँ बोल्नुभन्दा म बोलिहाल्छु। तपाईँ एउटा उहाँ र हाम्रो सम्बन्ध चाहिँ उहाँ मेरो एउटा पल्टनको साइनम छ, एउटा मेरो गुरुजी भन्छ पल्टनको कायदामा। र उहाँलाई मैले आजभन्दा झन्डै 30 वर्ष अगाडि देखेको, जस्तो छ त्यस्तै हुनुहुन्छ। मेरो एउटा रेक्रुट ट्रेनिङको गुरुजी हुनुहुन्छ, मिलन गुरुजी, मिलन सर, मिलन दाजु भन्छु उहाँलाई। उहाँको यो सामाजिक कार्य यो बेलायतमा यो नेपाली समाजलाई दिएको यो एकदमै अतुल्य, एकदमै एकदमै आभारी छु तपाईँले गरिराखेको। अनि तपाईँलाई मैले त्यो जमानादेखि देखेको, आजसम्म जस्तोको तस्तै, अझ त्योभन्दा पनि यङ ह्यान्डसम। त्यसमा के राज छ दाजु, भन्नुहोस् न।
होइन, होइन, त्यो
तपाईँ जहिले तहिले त्यस्तो देख्नुहुन्छ।
त्यो एउटा आफ्नो प्यासन हो। जस्तै अब कुनै काम गर्दाखेरि अब हामी गर्दैन, म त सक्दिनँ भनेर बस्यो भने त्यो बसे बसे हुन्छ क्या। आफूले जुन अब इच्छा भएको चिज चाहिँ गर्नु पऱ्यो।
सबभन्दा ठुलो कुरो भन्नु खोज्नु भएको त तपाईँले मान्छे एउटा पोजिटिभ हुनु पऱ्यो, होइन?
यस, एकदम।
सकारात्मक सोच हुनु पऱ्यो।
सकारात्मक सोच।
नेगेटिभ भन्ने कुरा सबै हट्नु पऱ्यो।
एकदम हटाएर।
तपाईँ जति नेगेटिभ सोच, मेन्टालिटी, जति टेन्सन लिनुहुन्छ उति तपाईँलाई रोगले सताउँछ, होइन? तपाईँ उति बुढो हुने, होइन? हरेक कुराहरू छ। र त्यसले गर्दा चाहिँ त्यो मानेमा कि तपाईँ अहिले तपाईँ एउटा सोचको धनी, तपाईँ एउटा होइन, आफूलाई हरेक कुरामा ध्यान दिने भएको कारणले तपाईँ अहिलेसम्म जस्तोको तस्तै आजभन्दा 30 वर्ष अगाडि देखेको त्यस्तै देख्छु।
Thank you so much भाइ, thank you, thank you very much.
खुसी लाग्यो है।
Thank you, thank you so much. ल, आज हाम्रो मेजर सुरेश कुमार थापा साहब हुनुहुन्छ। उहाँले ब्रिगेडकै सबभन्दा सिनियर साहब भएर पनि उहाँ अहिले यहाँ नेपाल कपमा आउनुभएको छ। यता चाहिँ हाम्रो तर्कजङ दाई हुनुहुन्छ, यता हाम्रो मेजर सिमान साहब हुनुहुन्छ, हाम्रो बिचले अब क्विन्स मेडलिस्ट, यता हाम्रो सन्त कुमार गुरुङ हुनुहुन्छ, यता हाम्रो भूपेन्द्र साहब हुनुहुन्छ, हाम्रो गोर्खा मेजर वानर्जिया पनि फाइनलमा पुगेछ होइन?
हजुर सर।
वा, ल ल, तपाईँको पालोमा नेपाल कप पनि विन हुन के अरे देख्न भएको छ है त। Thank you, thank you साहब। ल ल ल, यता हाम्रो क्याप्टेन देव घले साहब पनि हुनुहुन्छ, आज नेपाल कपमा आउनुभएको छ। ल, कस्तो लागिरहेछ आज नेपाल कप?
एकदमै रमाइलो। First of all thank you तपाईँलाई। अनि धेरै जसो आज चाहिँ अब हाम्रो पुरानो साहबहरू, भाइहरू, दिदीबहिनीहरू भेटेको छ। अनि एउटा आर्मी फिलिङ भएको छ आज।
Thank you.
अन्तखेरि एकदमै रमाइलो। पोहोरतिरभन्दा डबलै के अरे मान्छेहरू चाहिँ आइरहेको भन्ने चाहिँ महसुस गरेको छु।
धन्यवाद साहब, thank you.
Thank you.
हाम्रो गुड टु सी you. ल।
यहाँ 97को यहाँ ल बुढेछु।
यता आउनुहोस्, यता आउनुहोस्। अब त्यहाँ गएर तपाईँको अलिक फोटो त्यहाँ आउँछ, त्यता जानुहोस्, यता जानुहोस् अनि फोटो हजुर त्यो अझै बस्नुहोस् है हजुर।
दाइ, ठिकै छ हजुर। होइन, अहिले यसो अब कोही छैन।
शाबास।
रेगुलर डिस्प्ले, त्यसपछि 5 अनि त्यसपछि
45।
बसिदिनु
टोपी नभएर।
अरे चिने चिने जस्तो लाग्छ त यार, चिने चिने जस्तो लाग्छ त।
ल साहब, एकदम एकदम चिने जस्तै लाग्छ।
दुईटा च्यानल होइन नेपालमा?
यहीँ हो,
यहीँ दर्ता गर्नु।
ल, हाम्रो गोर्खा मेजर ब्रुनाईको हाम्रो मेजर धरम गुरुङ एमबिओ हाम्रो साहब हुनुहुन्छ यता। ल हाम्रो साहब हुनुहुन्छ यता।
Hi, Milan.
हजुर साहब, ल हाम्रो Good afternoon साहब, thank you साहब।
Good afternoon.
ल साहब हुनुहुन्छ यता, thank you. ल
अहिलेको भएदेखि साहब चाहिँ पक्का फ्लाइङ विङ्गर हो नि।
Zero alcohol beer.
ल
नातिहरू लिएर आएको।
हाम्रो
अब त नाति हेर्नु पऱ्यो क्या, अब पल्टन हेर्नु सक्यो अब।
हजुर। ओके दर्शकवृन्द, अहिले म भर्खरै मैना नेपाली पहिरनको सोपमा आएको छु। यतातिर हाम्रो ओनर हुनुहुन्छ हाम्रो बहिनी, बहिनीको नाम चाहिँ नैना होइन?
नमस्ते। हजुर हजुर, होइन यो
हजुर, तपाईँको यो मैना नेपाली पहिरनको बारेमा छोटकरीमा भनिदिनुहोस् न हाम्रो दर्शकलाई।
सो मेरो चाहिँ यो 2020बाट, I think 2020बाट स्टार्ट गरेको मैले। मलाई चाहिँ हजुर 20, I think 2020, 21, something like that.
20बाट 2020?
Just होइन, सरी, 2022मा होला, मैले बिर्सिसकेँ है। खास चाहिँ मलाई नेपाली ड्रेसहरू एकदमै मनपर्छ क्या, पहिलेबाट आफूलाई लगाउनु पनि मनपर्छ। अनि त्यसरी स्टार्ट गर्दा चाहिँ सानोबाट स्टार्ट गरेको, अहिले पनि सानै छ, it's going.
अच्छा, यो तपाईँको व्यवसाय कुन ठाउँमा छ त अहिले?
हजुर, मेरो चाहिँ अनलाइन मात्र छ अहिले चाहिँ।
अनलाइन हो, तपाईँ घरबाटै गर्नुहुन्छ यो बिजनेस?
हजुर हजुर, अनलाइन मात्र। हजुर, घरबाटै गर्छु। हजुर,
अनि यसको अनलाइनमा जस्तै अब डेलिभरी चार्जहरू कस्तो छ तपाईँको? फ्री डेलिभरी हुन्छ कि के हुन्छ?
म चाहिँ सकेसम्म अहिलेसम्म चाहिँ thankfully free next day delivery चाहिँ सर्भिस दिइरहेको छु।
फ्री डेलिभरी पनि हो, तर मिनिमम कतिको सपिङ गर्नुपर्छ मिनिमम?
हजुर, नेक्स्ट डे डेलिभरी। यस्तो छ, मेरो उसमा चाहिँ अब कस्टमर भनेको सधैँ सस्तो मात्रै किन्ने पनि हुँदैन, सधैँ धेरै मात्रै किन्ने पनि हुँदैन। सो सबैलाई नै फ्री डेलिभरी छ। इभन दो 15 पाउन्ड किन्ने फ्री डेलिभरी, 20 पाउन्ड किन्ने फ्री डेलिभरी सेम छ।
अच्छा, तपाईँकोमा के के पाइन्छ त एकपल्ट यसो देखाइदिनुहोस् न कपडाहरू।
हजुर, सो आज त मैले धेरै कलेक्सन लिएर आएको छैन, किनभने त्यति ठुलो मेला होइन होइन। मोर लाइकली चाहिँ अब गेमलाई फोकस गरेको हो, त्यो भएको कारणले चाहिँ मेरो चोलोहरू लिएर आएको छु, बक्खुहरू लिएर आएको छु, अनि हल्का साडीहरू छ। अनि हजुर, यो चाहिँ खास नर्मली चाहिँ हाम्रो नेपालमा चाहिँ अब तमाङ शेर्पाहरू लाउने भन्नुहुन्छ, तर अहिले चाहिँ सबै जात जातिकोले चाहिँ लाउनुहुन्छ।
यो के हो? यिनीहरू के हो यो?
एज लङ एज यो नेपाली टिबेटनतिर पनि लाउनुहुन्छ क्या है।
अनि यो बखु चोलो, अनि ऊ त के हो त्यो?
हजुर, बक्खु चोलोहरू नि हामीसँग कुर्ताहरू छ।
कुर्ताहरू होइन?
हजुर हजुर,
तपाईँको पहिरनमा चाहिँ के के पाइन्छ त ल भन्नुहोस् न, के के पाइन्छ भन्नुहोस्।
एभ्रिथिङ तपाईँहरूले नेपाली कल्चर ड्रेस अहिले चाहिँ हुँदा हुँदा हामीले इन्डियन ट्रेडिसनल वेयरहरू पनि ल्याएको छौँ, सबै पाउनुहुन्छ,
मगर ड्रेस, गुरुङ ड्रेसहरू पनि पाउँछ?
सबै पाउनुहुन्छ।
खोइ त देखिन्न त यहाँ त।
आज नल्याएको कारण चाहिँ किन भन्दाखेरि आज त्यति ठुलो मेला होइन, मैले चाहिँ मोर लाइकली प्रमोसनको लागि आएको भनौँ न।
तपाईँ गोर्खा कपमा आएकै होइन?
आएँ, म सधैँ आउँछु, दाइलाई सोध्नु, म सधैँ आउँछु,
आयो। ए दाइ सर, अनि नेपाली मेलामा जानुहुन्छ हुन्न?
सधैँ जान्छु।
नेपालीमा जानुहुन्छ।
हजुर, सधैँ जान्छु।
अनि तमुधीले यस्तो अर्गनाइज गर्दाखेरि तपाईँहरू आएर यसरी सेवा गर्ने मौका पाउँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
एकदमै खुसी लाग्छ नि। हामी एकदमै ग्रेटफुल छौँ, किन भन्दाखेरि I think यसले गर्दाखेरि नेप्लिज कम्युनिटीमा मोर लाइकली चाहिँ अब हामीले पनि यो देखाउने मौका पाउँछौँ, अनि उहाँहरूले पनि अब रियलमा कस्तो छ, हामी अनलाइनहरूको चाहिँ त्यही छ समस्या चाहिँ, किन भन्दाखेरि अब अनलाइनमा सबैले सामान राम्रो हुँदैन कि देखाउँदा एउटा बेचेर देखाउँदा एउटा देखाएर अर्को बेच्नुहुन्छ कि भनेर सोच्नुहुन्छ। हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो सामान भिडियोमा जस्तो देख्छ रियलमा पनि त्यस्तै देख्छ भन्ने र चाहिँ भेरी भेरी ह्याप्पी।
कतिको सन्तुष्टि हुनुहुन्छ यो व्यवसायदेखि तपाईँ?
म त एकदमै खुसी छु।
अनि तपाईँको कस्टमरलाई कतिको खुसी बनाउनु भएको छ तपाईँले?
मेरो कस्टमर एकदमै खुसी हुनुहुन्छ। मेरो चाहिँ मोर लाइकली अब नयाँ नयाँ भन्दा पनि दोहोरिएर आउनुहुन्छ, सो I think उहाँहरू खुसी हुनुहुन्छ।
हो, फेरि एकपल्ट किनेपछि कहिले आउँदैन भन्ने त छैन नि।
I hope त्यस्तो परेको छैन होला, परेको छ भने नि म माफ माग्न चाहन्छु होइन। I hope next time त्यस्तो हुँदैन होला है।
ओके, अनि यो जुन सामानहरू तपाईँले जुन ट्रेडिसनल सामानहरू छ नि त प्रायः जसो होइन, त्यो के अरे पहिरनहरू छ नि, यो तपाईँले कतैबाट मगाउँछ कि तपाईँले उत्पादन गर्ने हो यो?
हजुर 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 हजुर। सो मेरो नेपालमा बहिनी हुनुहुन्छ, मेरो आफ्नै बहिनी हुनुहुन्छ, उहाँले गर्नुहुन्छ, कति चाहिँ उहाँले हेर्नुहुन्छ।
आहा,
अनि सकेसम्म चाहिँ अब बहिनीबाट मात्र ल्याउने भन्ने हुँदैन, किनभने हामी चाहिँ सकेसम्म अब राम्रो सामान दिने ट्राई गर्ने हो।
ए
जसले राम्रो गर्नुहुन्छ म त्यहीबाट लिएर आउँछु।
ओके,
सकेसम्म चाहिँ अब as a Nepali I try to bring Nepali मेडहरू के, ह्यान्डमेडहरू, नेपाली वर्कहरू, नेपाली कपडाहरू। तर कहिले कहिले चाहिँ अब हामीले सबैजनाको चित्त बुझाउनु पर्ने हुन्छ, त्यही भएर इन्डियाबाट अलिअलि हाल्छौँ।
हजुर।
हजुर,
अनि तपाईँको जुन अनलाइन सपिङको लागि कसरी सम्पर्क गर्ने त्यसको बारेमा पनि हाम्रो दर्शकलाई भनिदिनुहोस् न।
तपाईँहरूले चाहिँ मेरो इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्रामको एकाउन्ट चाहिँ MAINAA_AA छ, मैना भनेर छ। तपाईँहरूले चाहिँ त्यहाँ मेसेज गर्न सक्नुहुन्छ।
टिकटक छ छैन?
टिकटक चाहिँ म त्यति धेरै एक्टिभ छैन अहिले चाहिँ, तर मेरो इन्स्टाग्रामबाट मेरो कस्टमरले पुऱ्याइदिनु भएको छ, त्यही भएर त्यति।
ए कति राम्रो। ल, अहिले धेरै जसो इन्स्टाग्राममै छ त होइन प्रायः जसो होइन?
हजुर हजुर, इन्स्टाग्राममा चाहिँ अब अलिकति लेजिट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कस्टमरहरू पनि अलिकति थोरै छानिएर आउनुहुन्छ, अनि they are very loyal.
So तपाईँको कस्टमरहरू युकेभरिको छ कि युके आउट अफ युके पनि छ?
हाम्रो अमेरिकाको हुनुहुन्छ, अनि त्यसपछि क्यानाडाको हुनुहुन्छ, अस्ट्रेलियाको एकदमै धेरै हुनुहुन्छ, तर मोर लाइकली युकेमा चाहिँ इजी छ अनि धेरै हुनुहुन्छ।
ओके, अन्तमा तपाईँको शुभचिन्तक अनि दर्शकलाई के भन्नुहुन्छ?
अहिलेसम्म यहाँसम्म साथ दिनुभएकोमा thank you so much होइन। अहिलेसम्म गर्न पाएको भनेकै तपाईँहरूले सपोर्ट गरेर हो। यदि अब कहिले कहिले अब सामानहरू नराम्रो परेको छ त्यस्तो छ भने हामीलाई मजाले खुलेर भन्दा हुन्छ, नेक्स्ट टाइम हामी सुधार्ने तयार गर्छ, ट्राई गर्छौँ होइन। त्यही हो, सबैजना thank you so much. अब यो भिडियो जो जसले हेर्नु भएको छ तपाईँहरूलाई पनि thank you, तपाईँलाई पनि thank you video लिनुभएकोमा है। तपाईँको नाम चाहिँ कति ह्यान्डसम देख्नुभएको थियो फोटोमा
गोर्खा मिडियासँग भेट्दाखेरि तपाईँलाई कस्तो लागेछ?
है। ओके, एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो। मैले त कहिले पनि भेटेको थिएन, कहिले पनि देखेको थिएन, खुसी लाग्यो। Thank you so much दाइ तपाईँलाई यो मौका दिनुभएकोमा। गोर्खा मिडियालाई पनि thank you so much है।
Thank you, thank you.
Thank you.
Okay.
त्यसमा चाहिँ 1 मन्थको चाहिँ फ्री हुन्छ।
1499, 1499 thousand. अनि अगेन अब there are so many advisor हो, उनीहरूको आफ्नो आफ्नो ओपिनियन होला होइन। म अहिले काम गरेको मैले 18 इयर्स भयो होइन। म no flat, no flat, no north होइन। साउथ इस्टमा अब आसफोर्ड, मेडिस्टोन, चाथम, स्विन्डन, रेडिङ, बेजिङस्टोक, एन्डोभर होइन, अहिले ग्लोस्टरहरू होइन, माथि भने मिल्टन किन्सहरू, एल्सबरीहरू।
अहिले मसँग हुनुहुन्छ हाम्रो तमुदी युकेको उपाध्यक्ष समाजसेवी कमल गुरुङजी हुनुहुन्छ। अहिले नेपाल कपमा भर्खरै आइपुग्नु भएको छ, उहाँ भर्खरै आउनु भएको छ। कमलजी, स्वागत छ गोर्खा मिडियामा।
ल नमस्ते नमस्ते मिलनजी। आज हामी यहाँ नेपाल कप हेर्न हामी मेरो दुईवटा छोरा सहित र हाम्रो तमुदीको मिडिया सेक्रेटरी हामी लिएर आएको छौँ। घुम्दैछौँ हामी भनौँ न अहिले।
तपाईँलाई यो नेपाल कप र गोर्खा कपमा केही भिन्नता देखिएछ?
यहाँ चाहिँ अलिकति बढी मात्रामा हाम्रो गोर्खा आर्मीहरू बढी मात्रामा समावेश भएको, इन्भल्भ भएको मैले देखेको छु। उहाँहरू चाहिँ भर्खरै नेपालबाट आएको नि सम्भवतः हुनसक्छ। त्यस्ता सानसाना भाइहरू प्लस सिनियर दाजुभाइहरू पनि यहाँ मैले देखेको छु। निकै रमाइलो वातावरण छ।
हजुर। र आज तपाईँ भर्खरै आउनुभएको?
म भर्खरै आएको।
यहाँ इन्ट्रीमा के अरे इन्ट्री फी लागि लागेन?
इन्टरभ्यूहरू त्यस्तो केही पनि छैन। अनि गाडी पार्किङको नि पैसा लाग्दैन। त्यसमा हाम्रो लाउरे भाइहरूले एकदम राम्रो तरिकाले गाडी कता राख्ने भनेर उहाँले हामीलाई राम्रोसँग सिकाउनु भएको छ। आउने पनि एकदम खुलस्त, केही तिर्नु पर्ने, जस राम्रो रमाइलो सबै चिटिक्क परेर आएको छ। हामी मात्रै कट्टुमा आएको छौँ। भिन्नता त्यही छ गोर्खा कप र नेपाली मेलामा।
गर्मी भएर होला तपाईँ कटुमा आएको।
यस।
अनि बाबुहरू पनि लिएर आएको? ल, नेपाल कप कस्तो लाग्यो तिमीलाई?
हजुर, गोर्खा कप जस्तै सिमिलर छ। फेरि अझै धेरै कसरी भन्ने, मोर Gurkhas के अब it's more so army themed, army theme हजुर।
आर्मी टिम देख्यो तपाईँले?
हजुर, The rich culture, हाम्रो रिच गोर्खा कल्चर पनि experience, I got to experience हजुर।
हजुर। अनि नेपाली कपमा गोर्खा कपको जति मान्छे धेरै छैन होइन?
हजुर, धेरै छैन। Gurkha Cup is more than 10 times है।
कस्तो लाग्यो तपाईँलाई?
हजुर, it's रमाइलो रमाइलो फिल भयो हजुर।
रमाइलो। अनि कान्छा कस्तो लाग्यो तिमीलाई?
यो इभेन्ट राम्रो लाग्यो।
हजुर।
धेरै धेरै गोर्खा सोल्जर छ अनि it gives me a good feeling because I feel proud. Difference धेरै छ, मान्छे अर्को अर्को छ अनि it's different atmosphere.
अनि तपाईँ कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो अहिले?
दामी भयो यो इभेन्ट दामी भयो, खुसी लाग्यो।
खुसी लाग्यो भन न, खुसी लाग्यो। Thank you very much.
हुन्छ हुन्छ,
अनि तपाईँ कोसँग आउनुभएको?
म मेरो बाबासँग आयो।
दर्शकवृन्द, अहिले मसँग हुनुहुन्छ हाम्रो पिपल ग्रुपको चाहिँ स्वस्तिका श्रेष्ठ। बहिनी, तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँको पिपल ग्रुपमा चाहिँ तपाईँको मेन भूमिका, तपाईँको काम अथवा सेवा के हो त?
हजुर, म चाहिँ रियल इस्टेट बेसमा छु, प्रपर्टी कन्सल्टेन्ट हो, स्विन्डन ब्रान्चमा काम गरिरहेको छु। आज चाहिँ हाम्रो यहाँ नेपाली कप चलिरहेको छ, सो यहीँ छौँ हामी। हजुर नमस्ते, मेरो नाम चाहिँ स्वस्तिका श्रेष्ठ, म चाहिँ पिपल ग्रुपबाट छु, पिपल स्टेट एजेन्ट, स्विन्डन ब्रान्चबाट छु, प्रपर्टी कन्सल्टेन्ट हो म चाहिँ। र आज चाहिँ हामी नेपाल कपमा छौँ, रमाइलो भइरहेको छ र यो इन्टरभ्यूको लागि पनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ज्यू, तपाईँको स्विन्डन ब्रान्चमा चाहिँ के के सुविधा छ त्यो भनिदिनुहोस् न एकचोटि।
हामी चाहिँ सेल्स, लेटिङ्स, मर्गेजहरू ओभरअल सबै कुराहरू हेर्छौँ। हामी चाहिँ नर्मली पिपल ग्रुपले चाहिँ सबैले चाहिँ हामीलाई as a People Group one stop solution भनेर सबैजनाले चिन्नुहुन्छ। हामी चाहिँ नेपाली कम्युनिटीमा चाहिँ सबैभन्दा पुरानो रियल इस्टेट कम्पनी हौँ र विगत धेरै वर्षदेखि, विगत 6-7 वर्षदेखि हामी चाहिँ यो फिल्डमा छौँ र सेवा प्रदान गरिरहेको छौँ। यसमा धेरै हामी आभारी छौँ, यो सेवा हजुरहरूलाई दिन पाइरहेका छौँ, त्यसमा धेरै आभारी छौँ।
तपाईँहरूको ब्रान्चमा कन्ट्याक्ट गर्नलाई के गर्नुपर्छ?
हाम्रो चाहिँ डिफ्रेन्ट छ। बेक्सली हिथदेखि लिएर एल्डरसट मेन ब्रान्च भयो, त्यसपछि हाम्रो स्विन्डन ब्रान्च छ, त्यसै गरी हाम्रो टिडवर्थ ब्रान्च छ, हेज पनि छ। र हामीलाई चाहिँ हजुरहरूले गुगलमा एकचोटि पिपल भनेर सर्च गर्ने बित्तिकै you will find a various of information about us and then you can contact us directly.
तपाईँको सेवा सुविधा के के छ त हाम्रो स्विन्डन ब्रान्चमा? सेवा सुविधाहरू के के छ?
स्योर, हामी चाहिँ सेल्स पनि हेर्छौँ, लेटिङ्स पनि हेर्छौँ, रेन्टिङ पनि हेर्छौँ, ओभरअल सबै हेर्छौँ, मोर्गेज पनि गरिरहेका हुन्छौँ हामीले चाहिँ। प्लस अहिले चाहिँ सूर्य ग्रुपमा हाम्रो अकाउन्टिङ पनि छ, विल्स पनि हेरिरहेछौँ। सो ओभरअल सबैजनाले भन्दाखेरि चाहिँ पिपलमा चाहिँ एउटा हामी चाहिँ प्याकेजै हौँ भन्छौँ है हामी चाहिँ। सो स्विन्डनमा पनि बेसिकली यही हो। If you are thinking about renting your properties, lettings and sales, then we are there for you.
अनि तपाईँको जुन यो अहिले हेरिराख्नु भएको कस्टमरहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नथिङ मच, बट अहिले मार्केटमा अब रियल इस्टेट कम्पनीहरू धेरै हुनुहुन्छ। डेफिनेटली नेपाली कम्युनिटीमा मान्छेहरू त्यति नै स्ट्रेन्थ त्यति नै हुनुहुन्छ। जब मान्छे मार्केटमा जति नै कम्पिटिटर आए पनि भएको मार्केटमा भएको मान्छे त बढ्ने होइन। सो मान्छेहरूलाई चाहिँ अब क्युरियोसिटी हुनसक्छ, कन्फ्युजन हुनसक्छ, कहाँ जाने, कोसँग एडभाइस लिने भन्ने कुरा हुनसक्छ। सो यो चाहिँ हेल्दी कम्पिटिसन हो भन्छु म चाहिँ। इभन दो मार्केटमा धेरै रियल इस्टेट कम्पनीहरू हुनुहुन्छ, मोर्गेजहरू हुनुहुन्छ, सो थिङ्क अबाउट it. हामी चाहिँ सबभन्दा पुरानो कम्पनी हो। हामी विगत 7-8 वर्षदेखि यो सेवा प्रदान गरिरहेका छौँ र हामी निरन्तर यो भूमिका निर्वाह गर्नेछौँ। त्यही हो, या।
Thank you so much, धन्यवाद।